कि छैन? चाहिएको छ भने कुन कुन फेसिलिटी हामीलाई दिने या प्रतिस्पर्धा गर्ने, त्यो गर्न हामीले सोच्नै पर्ने हुन्छ। केही दिन अगाडि यही विभागबाट हामीले देशमा 14वटा सिमेन्ट फ्याक्ट्री हुँदाखेरि सिमेन्टको कच्चा माल रक्सोलमा आन्दोलन गरेर बन्द भयो। अनि त्यो बेला हामीले उद्योग वाणिज्य आपूर्ति मन्त्रीमा लगातार सम्पर्क गर्दाखेरि हामीलाई त्यो बेला चन्द्र घिमिरेजी जो सचिव हुनुहुन्थ्यो, अर्को लक्ष्मण बस्नेतजी मल्टीमोडलका अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले एउटा कमिटमेन्ट गरेर जानुभयो कि तपाईँहरू विश्वास गर्नुहोस्, तपाईँको देशको सिमेन्ट फ्याक्ट्री हामी मर्न दिँदैनौँ। रक्सोलमा अगर तपाईँको कसैले लोड अनलोड गर्न दिएको छैन भने हामी वीरगञ्जभित्र ल्याएर डस्टी कार्गो हामी दिन्छौँ भनेर हामीसँग कमिटमेन्ट गर्नुभयो। हामी प्रयास पनि गऱ्यौँ, जग्गा पनि हेऱ्यौँ, खै कहाँबाट पोलिटिकल त्यो भयो कि चन्द्र घिमिरेजीको सरुवा भयो, त्यो आज त्यही थन्केको। आज त्यो सिमेन्ट फ्याक्ट्रीहरू 14वटामा 7वटा वीरगञ्जमा छ, 7वटा उद्योग बन्द गर्ने स्थितिमा छ। त्यो 7वटा उद्योग बन्द गर्दाखेरि हाराहारीमा मलाई लाग्छ कि 2-4 अरब भन्दा कमको पुँजी डुब्ने स्थितिमा छ। के राज्यले त्यसको चिन्ता गर्ने कि नगर्ने? त्यो व्यापारी कसको पैसा लिएर व्यापार गरेको छ? ब्याङ्कको पैसा लिएको छ, जनताको पैसा लिएको छ, त्यसको मुखको हाँसो गायब भएको छ, त्यसले कसलाई भन्न जाने? सम्बन्धित कुराहरू छ, ड्राइपोर्टको कुरा छ। हाम्रो 20 वर्षदेखि ड्राइपोर्टको स्थिति त्यहीको त्यही छ। त्यसलाई अपग्रेडेसनको लागि हामीले 50 चोटि वीरगञ्ज उद्योग वाणिज्य सङ्घले मल्टिमोडलमा गएर भन्यौँ, अर्थमन्त्रीलाई भन्यौँ, उद्योग वाणिज्य मन्त्रीमा भन्यौँ, तर आजसम्म मलाई लाग्छ विष्णु हाम्रो ड्राइपोर्टका हाकिम यही हुनुहुन्छ विष्णु चौरसियाजी, उहाँलाई पनि सोद्धाखेरि भन्नुहोस्, एउटा अप्पर लिफ्टिङ पनि हामीले पाएका छैनौँ। के खालि हामी राज्यमा पैसा मात्र तिर्ने हो, राजस्व मात्र तिर्ने हो? होइन, हामीलाई पनि त्यो अनुभूति हुनु पर्यो, हामीलाई पनि त्यो दिनु पर्यो भन्ने कुरा हामीले पटक पटक माग गर्दाखेरि पनि हामीलाई हुँदैन। उद्योग लगाउने कि नलगाउने, हामीले त्यतिचोटि भन्यौँ कि हामीलाई एउटा औद्योगिक नगरी चाहियो, हामी यो भिडभाडमा जान चाहँदैनौँ, हामीलाई 20 किलोमिटर पर हामीलाई लग्नुहोस्, तर हाम्रो कुरा सुनिएन। नेपाल सरकारबाट सिमरामा हाम्रो एउटा सेज बनाउने काम भयो, अर्बौँ रुपियाँ लागेको पनि होला, एउटा उद्योगपतिले त्यहाँ गएर सेजमा लगाउन खोजेको छैन। किन खोजेको छैन भने मेरो लगानी त्यहाँ सेफ छैन, त्यहाँ चारैतिरबाट जनताले घेरिएका घरहरू छन्, जनताले तुरन्तै त्यहाँ आन्दोलन गर्छन् कि यहाँ त धेरै आवाज आयो, धेरै पोल्युसन भयो, धेरै वातावरण बिग्रियो, भोलि नै उठाएर त्यो फ्याक्ट्रीलाई फाल्ने बेर छैन। उदाहरणको रूपमा हामीले काठमाडौँमा सिमेन्ट फ्याक्ट्री थियो, त्यो सिमेन्ट फ्याक्ट्री बनेको बेलामा एउटा पनि घर थिएन, तर आज त्यहाँ घर बन्थ्यो। त्यो सिमेन्ट फ्याक्ट्री त्यो नेपाल सरकारको थियो, नेपाल सरकारले फाल्यो, त्यो माने, तर यहाँ उद्योगपतिले त लगानी गर्छ। पटक पटकमा हाम्रो युनिटेकको कुरा उठ्छ, पटक पटकमा हाम्रो जगदम्बा इन्टरप्राइज स्टिलको कुरा उठ्छ। सिमरामा भन्छन् मान्छेले यहाँ पोल्युसन भयो, एउटा हटाइदिनुहोस्। ए हटाइ त दिन्छौँ, हामीलाई वातावरण उद्योग लगाउने ठाउँ त दिनुहोस्, कुनै एउटा ठाउँ त हुनुहोस् भयो। ल यो 20 किलोमिटर एरियामा तपाईँ उद्योग लगाउनुहोस्, घर हुँदैन, केही हुँदैन, अनि त्यो उद्योगपतिले आउँछ। अर्थमन्त्रीजीले दुई दुईचोटि विदेशी लगानीको लागि आह्वान गर्नुभयो, कतिवटा विदेशी लगानी आयो, एउटा पनि डाटा छ भने भन्नु पर्यो। खालि कागजमा कोरेर हुँदैन कि मैले दुईचोटि सबमिट गरेँ तर उद्योग आयो। हाम्रो लगानी विदेश जाँदैछ, त्यो चिन्ता गर्नु पर्यो। हाम्रो लगानी यही लाग्यो भने हामीलाई आउनु पर्दैन। मेरा मित्र गणेश लाटजीले भन्नुभयो एफडिआई, हामीलाई सिमेन्ट फ्याक्ट्रीमा एफडिआई चाहिँदैन, वाइवाईमा एफडिआई चाहिँदैन, हामीलाई चाहियो कसमा, जसले कम्प्युटर बनाओस्, गाडी बनाओस्, जुन नेपालका उद्योगपतिहरूले गर्न नसक्ने कामको लागि एफडिआई ल्याउनु पर्यो, टेक्नोलोजी ल्याउनु पर्यो, त्यसमा ध्यान दिनु पर्यो सरकारलाई। भोलि आटा फ्याक्ट्रीमा एफडिआई भने सारा आटा फ्याक्ट्री बन्द भइहाल्छ। हामीले ध्यान दिनुपर्नेछ। ब्याङ्कको ब्याज चर्को सीमामा पुगिसक्यो, 13-14% सम्म व्यापारीले लिइरहेछ, इन्डियामा 7% छ, कसरी धान्ने? अस्ति मैले एउटा मन्त्री बन्ने बित्तिकै एउटा महासङ्घको कार्यक्रममा लेखराज भट्टजीको मैले सुनेको थिएँ, नेपालका सुगर फ्याक्ट्रीले बोल्नु पर्यो।
कि इन्डियामा सुगर सस्तो छ, नेपालमा महँगो छ, किन? त्यसको जवाब उद्योगपतिले दिनु पर्यो, दिनुपर्छ उद्योगपतिले, दियो कि दिएन थाहा छैन। हाम्रो प्रोडक्सन कस्ट महँगो छ, हाम्रो बिजुली महँगो छ, हाम्रो लगानी महँगो छ, हाम्रो ब्याज महँगो छ। तर पनि अगर कुनै उद्योगपतिले कार्टेलिङ गरेको छ र ग्रुपिजम गरेको छ भने त्यसलाई पनि कारवाही हुनुपर्छ। त्यसको फेरि विरोधमा होइन, त्यसलाई कारवाही हुनैपर्छ। अगर कार्टेल गरेर बजारलाई चलाएको छ भने त्यसलाई कार्टेल गर्नुपर्छ। तर मान्य मन्त्रीज्यू, हामी साह्रै पीडित छौँ। उद्योगपतिहरूले हरेकचोटि हरेक वर्ष आकाशतिर झलमिल गरेर हेर्छन् कि कताबाट पानी पर्दैन राज्यकोतिरबाट हामीलाई व्यापार गर्न सहज होला। अबको यो स्थितिमा के भएको छ मान्य मन्त्रीज्यू, चित्त नदुखाउनु होला। अब सरकारले व्यापारीलाई क्रिमिनल बनाउँदैछ, रजिस्टर्ड बदमास बनाउँदैछ। कुनै फिल्ममा भनिएको थियो कि तपाईँले अगर एकजनालाई गल्ती गर्यो भने उसलाई जेलमा हालिदिनु भयो भने त्यो बदमासको हेडमास्टर बनेर आउँछ। तपाईँ व्यापारीलाई जेलमा हालिदिनु भयो भने त्यो सिकेर आउँछ त्यहाँबाट स्कुलिङ। ए अब तपाईँ जेलमा गइसक्यो, जतिकोमा पचायो भने के फरक पर्छ? मान्य मन्त्रीजी, उद्योगपतिले धेरैभन्दा धेरै बदमासी गर्यो भने राजस्वको हिनामिना गर्छ, राजस्वको पेनल्टी हुनु पर्यो। अब अर्को राजस्वको पेनल्टी के भइदिएछ भने जसले 2 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ हिनामिना गरेछ, 1 अरबभन्दा बढीको पेनल्टी लगाइदियो। अब त्यो तिर्नै सक्दैन। ल माने त के गर्ने, एक वर्ष जेलैमा बसौँला। जेल बसेर त्यो मैले एउटा कुरा सोधेको थिएँ, एउटा मान्छेले 15 करोडको जरिवाना थियो, अनि मैले उसलाई भेट्न गएँ, अब के गर्दैछ यसमा त 3,65,000 पर दिनको कमाइरहेको छु। मैले जेलमा बसेर कसरी कमाइस्? त 15 करोड रुपियाँ मेरो जरिवाना छ, एक वर्ष जेल काटेर आउँछु, 3,65,000 पर दिनको भयो। यस्ता व्यापारीहरू नजन्माइदिनुहोस्। यस्ता व्यापारी जन्म्यो भने राज्यमा दियो लिएर व्यापारी खोज्नुपर्छ, त्यो नहोस् भन्ने म अबको व्यापारलाई बुझ्ने पीडा भनेको मोतीलालजीलाई होला। उहाँ अब गणेशजीले भन्नुभयो लोभी पापी, लोभी पापी सबै हुन्छ। जो मान्य बनिसक्यो अर्कोचोटि कसरी बनाऊ त्यो पनि सोध्छ, व्यापारीले कसरी कमाऊ त्यो सोध्छ। दायरा सबैको सीमित राख्नुपर्छ। र म फेरि भन्छु, चन्द्र घिमिरेजीलाई जुन ट्रान्सफर गरियो चाहे जानुभयो, उहाँलाई धेरै एक्सपिरियन्स थियो, उहाँसँग हामीले काम लिनुपर्छ। जहाँ व्यापार छ सिमरा एयरपोर्टलाई अपग्रेडेसन गर्नुपर्छ। हाम्रो अहिले सबभन्दा जल्दो बल्दो समस्या के छ भने ड्राइपोर्टको मुआब्जाको छ। नेपाल सरकारले 62 बिघा जमिन अधिग्रहण गर्नुभयो, अधिग्रहण गरेर हुँदैन, त्यही बेला then and there उसको मुआब्जा क्लियर गरेर जमिन लिनुपर्छ। 2 वर्ष अगाडि मैले अधिग्रहण गरेँ, 4 वर्षपछि मुआब्जा दियो भने कोही पनि माग्नेवाला छैन। त्यो बेला 40 लाख रुपियाँ कट्ठा थियो, अहिले 60 लाख रुपियाँ कट्ठा भएको, कसले दिन्छ, किन दिन्छ? त्यो बेला उसलाई पैसा पाएको भए अरू ठाउँमा किन्थ्यो, अरू केही व्यवस्था हुन्थ्यो। अब यो ड्राइपोर्ट र आइसिडीलाई हामीले अपग्रेडेसन गरेनौँ भने वीरगन्जबाट कारोबार गर्न साह्रै गाह्रो हुन्छ मान्य मन्त्रीज्यू। र मलाई उम्मिद छ धेरै कुरा यहाँ बोल्न सकिँदैन होला पनि, तर पनि तपाईँहरूले फेरि हामीलाई बन्द कोठामा बोलाएर कसरी गर्ने। मैले सिमराको उदाहरण किन भने केही दिन अगाडि सिमराकै मेयरले यहाँ सिमरामा उद्योग लाउन दिन्न भनेर भन्नुभयो। एकातिर सेजको उद्घाटन गर्दैछौँ, एकातिर मेयरले म यो फ्याक्ट्री लगाउनु दिँदैन। त्यस्तो वातावरण नदिनुहोस्। बरु हामीलाई पोखरियातिर 1000 बिघा जमिन लोकेटेड गर्नुहोस्, त्यो पैसा पनि पर्दैन, बिजुली पुर्याइदिनु, बाटो पुर्याइदिनु, जति दामासाईमा हुन्छ त्यो दामासाईलाई उद्योगपतिलाई बेचिदिनुहोस्, तर नियम बनाइदिनुहोस् कि यो एरियामा उद्योग बाहेक अरू केही लाग्दैन भनेपछि अनि खुसी भएर तपाईँका विदेशी लगानीहरू पनि आउँछन्। यो आशा गर्दै दुइटै डाइनामिक हुनुहुन्छ, उहाँ त 3 चोटि 4 चोटि बनिसक्नु भएकाले।